This could be us. So back to what I was saying. Could be us.
हाम्रो मिलन ब्रो हो होइन। औ अगाडि हेरौँ है साथी।
आँखामा सपना केसरी,
चस्मा कालो देख्छ होला है साथीहरू।
लजाउँदैन हेर त्यसरी। आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी। फुलैको बाटोमा फुलाने आस लाउँछ म तिम्रै होला नि।
हरेक ठाउँ त्यस्तो हो।
आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली।
कति बजी देखाएको छ देवराजलाई? अरे हौ, भेडा पो रहेछ हौ, ट्याप्पै हौ। अरे हौ। फाइनली हामी चाहिँ अहिले होटल आइपुगेको छौँ है। कहाँ छ सुमन?
तपाईँ त प्लेबोय जस्तै छ त बमजी। कति छ गर्लफ्रेन्ड?
टु बी अनेस्ट हेर्नु, तपाईँ मेरो पहिलो लभ नहुन सके पनि अन्तिम एन्ड फाइनल लभ तपाईँ नै हो।
के त हौ एलिभेटर
हिँडेको बाटोमा सम्झना खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै।
डाउन नै हो। अफको चाहिँ वेट गर्छौँ।
हिँडेको बाटोमा सम्झना खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै। किन हो किन सननी माया छ रुमानी, तिमी नै छौ जीवनमा।
पौडी हो।
बुझिदेऊ कुरा छन् कति मनैमा पिरती, बसिदेऊ धड्कनमा।
बोक्नु झार्छ क्यामेरा के
तिमीले लिएको आसना हुरहुरी चल्दछ बासना, भावनाहरू बिथोली सुनेर सुनेर त्यो बोली।
अब चाहिँ हामी ट्रेनमा कुद्नको लागि है गाइज।
आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली।
खै अनि के हो के हो साथीहरू, पैसा नतिरी आउनु खोज्छ?
सिसा
के भन्छ?
मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो।
पहिला पहिला गर्छ अनि।
सिसा
गर न हौ अनि।
मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो। अमर प्रीतको बन्धन टुट्यो, अमर प्रीतको बन्धन टुट्यो, न दोष तिम्रो न दोष मेरो।
हामी चाहिँ ट्रलीमा जानको लागि गइरहेको छौँ।
फुल्ने फुलमा पनि रेट्ने धार हुँदो रहेछ। हाँस्दै फुल्ने फुलमा पनि रेट्ने धार हुँदो रहेछ। एक्लो भएपछि जीवन, एक्लो भएपछि जीवन ज्यादै भार हुँदो रहेछ, भार हुँदो रहेछ।
तिम्रो रूपै करौटी
बतासले सुवास लुट्यो, न दोष तिम्रो न दोष मेरो, अमर प्रीतको बन्धन टुट्यो,
हुन्छ माथि के
अमर प्रीतको बन्धन टुट्यो। न दोष तिम्रो न दोष मेरो।
विराट त्यो खालको गली गली त पाएन।
फक्रिनलाई खोज्दा खोज्दै कोपिलामै झरेपछि, फक्रिनलाई खोज्दा खोज्दै कोपिलामै झरेपछि, मुटु छिया छिया भाछ, मुटु छिया छिया भाछ, धड्कन बसाइ सरेपछि, बसाइ सरेपछि। बर्सातले पालुवा चुट्यो, न दोष तिम्रो न दोष मेरो, अमर प्रीतको बन्धन टुट्यो, अमर प्रीतको बन्धन टुट्यो।
जे भाइ जे बचा आयो त
न दोष तिम्रो न दोष मेरो।
ऊ पर यहीँ त होइन, उता आएको भनेको हो त, यस्तो हुन्छ र।
पानीको छल्काउ सरी
धेरै त जाँदै
यस्तो भइरहेको होइन। अब यो के हो के हुन्छ नि, तर भइरहेको नि त।
यस्तो डढेको नै सलाइको उयो जस्तो
हो बारुजको ना
त्यो लाइट बाल्दै थियो क्या।
भाइ उतै गयो त अनि उनीहरू जो हो जसुकै फलोस् हो, आखिर जुठो बार्नु पर्दैन।
ए न्युजमा क्या।
माथिल्लो ठ्याम्मै देऊ न। ओ यो कहाँ गएर आएको तिमी चाहिँ?
हामी त खोज्दा खोज्दा मान्छे त्यही मान्छे हरायो भनिरहेको।
पुलिस कल गरिन्जेल भयो भने मान्छेहरू हान्नु।
ओ एम्बुलेन्स अघि आयो।
अँ, उयो पानीमा
के भएछ? पानी
मान्छे बाहिर नै आयो।
ज्याक्सन हाइटमै गएपछि चाहिँ
म त आउँ। यो पिरो हाल्नु एकछिन। पिरो हो यो, अलिक नपिरो हो।
नेपाली हो तपाईँ?
भाइ ल
मिठो छ, मिठो।
के गर्छ?
अन्डा हालेको गेरा पाउँछ? अन्डा हालेको सुकेको गेरा,
के अरे?
बान्जा हालेको सुकेको गेरा।
कति म बेसी बिरा खाँदैन नि।
तिमी पिरो खाँदैन?
अँ, म खाँदैन।
अलिक उता बसौँ होला। पिरो अलिअलि खाँदैन तिमी?
अलिअलि त खान्छु।
अलिअलि हाल नि त, साइडमा हाल क्या।
क्या दामी माल छ नि।
ल बाह्र आइज नि त है, यो बेला नि भन्नु ल।
ल दिराज, ल भाइ।
भन्नु त भाइ, पान मिठो पान भन्नु त,
खोइ भाइ, ओ दोमा दे दो न, दोमा
मिठो पान भन्नु, मिठो पान
पान। मीठा मीठा दे दो।
भरे नै खानुहुन्छ? खाने भरे?
3 टका के वो मीठा दे दो, 2 टका।
3 टका के दो हाथ।
हाँ दे दो।
No, I want सुपारी।
ऐसे मीठा पनि। हाँ वो सादा है आपके पास?
सादा पान बनाना पड़ता।
हाँ सादा एक बना दो।
जर्दा हाल्नु हो?
हाँ आपके पास गुआ है?
हाँ, सुपारी।
गुआ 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 गुआ।
गोवा का सुपारी कुछ वो गोवा बोलते हैं।
हाँ सुपारी हो डल्ला। हाँ
डल्लो छैन नि। डल्लो खान्छु पान? यसमा सुपारी हालेको छैन, सुपारी बिनाको
सुपारी हेरौँ।
मिठाईहरू हालेको।
अहिले चाहिँ हामी पान खान आएको छौँ हाम्रो यहाँ भाइजीको पसलमा।
चामडा
ज्याक्सन हाइट अरे भाइ यो
सुपारी त
के भन्छ।
हौ
यहाँ चाहिँ पुरै नेपालको जस्तो लुगा दोकानहरू छ।
जर्दा हाल्छ तपाईँले?
बाजी गयो बाजी गयो।
ल्याम हुन्छ तिमीहरूको? चिकन मगाइदिनु होला एउटा भन्छ नि हेर्नु होइन।
को देखाना मांगता बे, भाई को देखाना मांगते बे।
बना रहे हैं।
हाँ हाँ, ब्लॉग बना रहा है ना।
आपका white sauce,
हाँ, व्हाइट सस भी डालो, रेड सस भी डालो, पहला सस भी डालो, सब कुछ डालो, सेता मत डालना।
आफ्नै।
वो तो भाभी को डालना। मैले न्युयोर्कमा हाम्रो गुरुजी पनि भेटाएँ, हाम्रो लामा अङ्कल।
लामाले सुँगुर मासु पड्काइभरि।
हाम्रो लामा गुरुज्यूलाई चाहिँ सुँगुरको मासु, सुँगुर होइन नि, बाँदर भन्दा खाएको हो नि त।
त्यो मान्छे।
पान पसल उहाँ के भएछ भाइ, हेरौँ न यहाँ।
त्यो गरेको भएर।
ए यहाँ पाउँछ कि प्लास्टिकको कप भेट्नु नि त्यही
के हामी चाहिँ अहिले ट्रली जान लागेको छौँ। के गर्नु ग्लास चाहिँ?
अनि तारो खानु पऱ्यो नि।
अघि त नेपाल त्यो रेस्टुरेन्टमा माग्दा हुन्थ्यो त अनि दुईवटा कप।
केमा खानु ठिकै छ वहीँ।
केमा अब उहाँ त अबरो पर्छ त।
अँ हुन्छ।